साइनो भनेको चाहिँ रिलेसन जस्तो होइन, रिलेसन चाहिँ ब्रेकअप हुन्छ। यसको जिब्रोमा समस्या हो कि दिमागमा समस्या हो?
तर भाइ साइनो नामै काफी छ मलाई, त्यसमाथि पनि भुवन चन्दज्यू भाइ। अब धेरै जसो चन्दहरू हाम्रो सुदूरपश्चिमतिर हुनुहुन्छ, लोकेन्द्र बहादुर चन्ददेखि लिएर धेरै चन्दहरू, जयबहादुर चन्दहरू।
भन्नु चाहिँ पर्थ्यो कि पर्दैन थियो, यो चाहिँ भन्न।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ युनिक टिभी। युनिक युनिक कन्टेन्टहरूको साथमा युनिक महसुस गर्नको लागि हेरिरहनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस् युनिक टिभी।
दर्शकवृन्द नमस्कार, तपाईँ युनिक टिभी हेर्दै हुनुहुन्छ। म सुरेन्द्र साउद उपस्थित भएको छु। यति बेला चलचित्र साइनोका डिरेक्टर र राजा राजेन्द्र हामीसँग हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यार दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ? चलचित्र साइनोको ट्रेलर रिलिज आज हामीले ट्रेलर हेऱ्यौँ, एकदमै राम्रो लाग्यो पर्सनल रूपमा। तपाईँले आफैले गरेको काम आफूलाई चाहिँ कस्तो लाग्यो?
धेरै धेरै धन्यवाद, तपाईँले मन पराइदिनु भयो। हामीले सक्दो राम्रो बनाउने कोसिस गरेका छौँ र त्यो लेभलको बनाएको छ भन्ने पनि लागेको छ, होइन?
डाइरेक्टर साहब नै खुसी हुनुभएपछि हामीले चाहिँ डाइरेक्टर साहबलाई खुसी पार्ने काम गर्ने हो, म पनि खुसी।
पक्कै पनि चलचित्र डिरेक्टरमा तपाईँले डेब्यू गर्नुभएको हो, डिरेक्टर गर्न चाहिँ कतिको सहज कतिको गाह्रो रहेछ?
हजुर। होइन, मैले गाह्रो चाहिँ कहिले पनि महसुस गरिनँ, किनभने होल इन्टायर टिमले मलाई एकदम सपोर्ट गर्यो, होइन? र म वास्तवमा मेरो डेब्यू भए पनि मैले 20-25 वर्षदेखि यही लाइनमा as a serial, as a music video गरिरहेको थिएँ। त्यो हिसाबले मलाई त्यस्तो गाह्रो अनुभव भएन।
चलचित्रको नाम एउटा टिपिकल नेपाली उठ्छ साइनो। साइनोको बारेमा केही बोलिदिनुहोस् न तपाईँ।
चलचित्र साइनो चाहिँ आफैमा एउटा साइनो गाँस्ने चलचित्रै छ भन्ने लाग्छ। दर्शकहरूले मन पराउनुहुन्छ, विशेष गरी माउथ पब्लिसिटी पछि त चलचित्रले अगाडि पिकअप लिन सहज हुन्छ, तर त्योभन्दा सुरुमा चाहिँ एक चरण चाहिँ चलचित्र हेर्न जाँदाखेरि हल भरियो भने चाहिँ चलचित्र, त्यही चलचित्र हेर्दाखेरि भरिएको हलमा दुःखले टिकट पाएर हेर्नुको मजा र खाली हलमा हेर्नुको चाहिँ मजा फरक हुन्छ। त्यसले गर्दाखेरि दर्शक पहिलो सोमै हलमा भरिन सफल भयो भने चलचित्र चाहिँ समग्रमा सबैले मन पराउनुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्छु। किनभने चलचित्रमा कथा छ, चलचित्रभित्र द्वन्द्व छ, चलचित्रभित्र गीत सङ्गीत छ, चलचित्रभित्र प्रेम छ, चलचित्रभित्र फेरि त्यहीँभित्रको प्रेमभित्रको पीडा छ, अनि चलचित्रभित्र फेरि ग्ल्यामर पनि छ, होइन? सबै पुस्ताहरूलाई समेट्ने गरी एउटा चलचित्र निर्माण भएको छ। यसको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ यसमा स्टोरी छ, कथा छ। चलचित्र हेरिसकेर फर्किँदाखेरि चाहिँ कथाले दिमागलाई प्रभाव पार्न सक्छ। र अभिनयको हिसाबले हेर्दाखेरि राजकुमार हाम्रो नायक आफैमा उहाँ चाहिँ चलचित्र क्षेत्रको नयाँ देखिए पनि उहाँ चाहिँ एक्टिङको गुरु हुनुहुन्छ, उहाँ डान्स टिचर हुनु के अरे एक्टिङको टिचर हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मिरुनाको आफैमा मिरुना टेस्टेज छ, निता ढुङ्गानाको कुरा रहिगयो, धेरै चलचित्रमा रहनुभएको।
उहाँ आफैले पनि धेरै मिठो एक्टिङ गर्नुभएको छ, टाइटल रोल धेरै मिठो रोलमा हुनुहुन्छ उहाँ।
अब यसमा फेरि अर्को चाहिँ मदन दाई होइन, मदन दास श्रेष्ठ दाई, वसुन्धरा दिदी, उहाँहरूको केमिस्ट्री बडो गजबको छ। श्याम दाई, शिखा दिदीको केमिस्ट्री त्यो अर्को पाटो छ, होइन?
तपाईँलाई चाहिँ कस्तो क्यारेक्टरमा देख्न पाउँछु हामी?
यसमा मेरो चाहिँ अलिकति यो कम्प्लेक्स खालको क्यारेक्टर हो, होइन? यसमा चाहिँ यो कमेडी पनि हो, सँगसँगै स्टोरीलाई अगाडि बढाउनको लागि एउटा महत्त्वपूर्ण सहायक क्यारेक्टर पनि हो, जसले स्टोरीलाई चाहिँ दिशा प्रदान गर्छ पनि। यो मिसिएको क्यारेक्टर, यसले केही भावनाहरू महसुस गर्छ, जस्तो त्रिकोणात्मक चौकोणात्मक प्रेम कथाहरूको बिचमा खास के भइरहेको छ भन्ने क्यारेक्टर चाहिँ यही क्यारेक्टरलाई बढी थाहा हुन्छ।
थाहा छ,
त्यसले यो एउटा चाहिँ आफैमा एउटा अलिकति च्यालेन्जिङ क्यारेक्टर पनि थियो। यो जुन क्यारेक्टर मैले निभाएको छु, यो भित्र धेरै छ, रमाइलो पनि छ, टेन्सन पनि छ। यो यसले टेन्सन बेहोर्छ, किनभने सबै त्यो वरिपरिको सराउन्डिङमा चाहिँ यो फस्छ। त्यसले गर्दाखेरि मेरो आफ्नो व्यक्तिगत क्यारेक्टर पनि म आफूले हेर्दाखेरि आफूलाई मन परेको हो। त्यसमा धेरै भावहरू मैले प्रकट गर्न पाउने ठाउँ थियो। के रह्यो दर्शकहरूले पछि त्यसलाई फेरि हेरेर विश्लेषण गर्नुहुनेछ।
साउन 24 गते साइनो गाँच्न हलमा आउनुपर्छ त्यसको लागि।
साउन 24 गते साउन साइनोको निम्ति हलमा आइदिनु होला।
पक्कै पनि तपाईँलाई चाहिँ धेरै स्क्रिप्टहरू आएको तर तपाईँले नगरेको भन्ने थियो, तर तपाईँ साइनोमा चाहिँ जोडिनु भयो। साइनोमा चाहिँ तपाईँले केले तान्यो भनिदिनुहोस् न।
हो, यसमा के हो भने डाइरेक्टर साहब, हामी धेरै मिटिङहरू पनि गऱ्यौँ। त्यो मिटिङहरूमा पनि मलाई खास चाहिँ मेरो के थियो भने यो सुटिङ जुन बेला भयो यो हाम्रो मेला महोत्सवको प्राइम टाइममा थियो। त्यो समयमा चाहिँ काम मैले त्यतै ध्यान दिनुपर्ने नै थियो, किनभने त्यो परिबन्ध पनि थियो। तर चलचित्रमा एकातिर भुवन दिजु जो चाहिँ नेपाली चलचित्रको पहिलो नायिका, त्यो इतिहाससँग काम गर्ने त्यो अवसरलाई पनि नछोडौँ भन्ने भयो।
सँगसँगै चलचित्रको स्क्रिप्ट पनि मैले जब हेरेँ, स्क्रिप्ट हेर्दाखेरि मेरो मात्रै रोल भन्दा पनि ओभरअल सबै चिजहरू हेर्दाखेरि चाहिँ चलचित्रको एउटा त्यो राम्रोसँग बुनिएको छ कथा, अनि कथाको साइडमा केही उपकथाहरू छन्, त्यो सबै कथाहरूको चाहिँ मिश्रणले चलचित्र राम्रो बन्छ भन्ने महसुस भएर नै मैले यो चलचित्रमा अभिनय गर्ने निर्णय गरेँ।
चलचित्रको ट्रेलर हेर्दा यसमा द्वन्द्व पनि छ, लभ स्टोरी पनि छ, सेक्रिफाइसको कुराहरू पनि छ। यस्तो खालको मुभीहरू सम्भवतः आइसकेको छ, धेरै दर्शकले हेर्नु भएको छ। यसमा पाउने फरकपन चाहिँ के हो दर्शकले बताइदिनुहोस्।
यस्तो रह्यो, तपाईँले सेक्रिफाइस सम्बन्धी कुरा गर्नु त्यो छ होइन, तर हामीले यसमा एउटा मौलिकता भरेका छौँ। नेपाली चलचित्रमा नेपालीको मौलिकपन संस्कृतिहरूलाई उठान गरेका छौँ र यहाँले दर्शकले यस्तो खालको फिल गर्छ, फिल्म हेरिसक्दा सेक्रिफाइस के को लागि कसले किन गरिरहेछ, यो चाहिँ यो भेद चाहिँ त्यहाँसम्म आउनु, त्यसको लागि नै दर्शक आउनुपर्छ हलसम्म। त्यो यसको अलिक फरक छ अरूको भन्दा, आम मान्छेले आकलन गरे जस्तो चाहिँ छैन फेरि। त्यो सेक्रिफाइस चाहिँ अचम्मको छ, फरक खालको छ।
पक्कै पनि तपाईँले नेपाली सिने नगरीकी आमा भनेर चिन्नुहुन्छ भुवन थापासँग, उहाँसँग काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ के छ?
मेरो त जन्मदिने आमा पछाडिको मेरो कर्मदिने आमा होइन हो। म चलचित्रमा उहाँले नै मलाई ल्याउनु भयो, उहाँको एउटा इतिहास हो होइन। उहाँसँग नाम जोडिनु अथवा उहाँसँगै उभिनु पनि एउटा त्यो गर्वको कुरा हुन्छ होइन। त्यहाँमाथि उहाँले पत्याएर म यो क्षेत्रमा आएको छु भने मेरो लागि धेरै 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 ठुलो कुरा हो र मैले जीवनमा सबैभन्दा ठुलो एचिभ गरेको कुरा नै यही हो।
तपाईँको जुन ट्रेलर हेर्दाखेरि छ नि, एज अ एकदमै राम्रो ट्रेलर बनेको देखिन्छ। यस्तो राम्रो काम गर्नुको लागि एकदमै सफलता प्राप्त गर्ला जस्तो देखिन्छ, एकदमै होप पनि छ हामीलाई। यति राम्रो काम गर्नुको लागि चाहिँ के चाहिँ आवश्यकता पर्दो रहेछ? टिम या डिरेक्टरले कस्तो खालको कामहरू गर्नु पर्छ?
अनि मेन कुरा त पहिला यो टिम नै चाहियो, टिमको सबैको भूमिका आफ्नो आफ्नो ठाउँमा एक्सलेन्ट हुनु पऱ्यो, त्यो पछि नै एउटा मुभी राम्रो बन्छ होइन। सबैले आफ्नो आफ्नो ठाउँमा बसेर पर्दाभन्दा पछाडि पर्दाभन्दा अगाडि बसेर जो जो मान्छेले यो फिल्ममा काम गर्नु सबैको भूमिका 100मा 100% छ। त्यो कारणले नै हामीले यसलाई यतिको राम्रो बनाउन सकेका हौँ। दोस्रो कुरो, हामीले स्क्रिप्टमै 2 वर्षदेखि स्क्रिप्टमा बस्यौँ, भयङ्कर नयाँ कुरो केही पनि ल्याएको छैन, तर हामी कहाँ समाजमा भइरहेका कुराहरू, समाजका द्वन्द्वको कुराहरू, समुदायका कुराहरू, घटेका घटनाहरू, अहिले नयाँ एउटा इस्यु नेपालको अहिले बेहोरेका इस्यु सबैलाई यसमा समेट्न सफल भएको छौँ र त्यसलाई सिलसिलेवार रूपमा पस्किन सफल भएको छौँ। यसको सबभन्दा राम्रो पछि यही हो।
उहाँले सबैलाई एकदम रमाइलो गराउने हुने, उहाँलाई धेरैले चिन्नुहुन्छ, धेरैको मनमुटुमा उहाँ पहिला नै बसिसक्नु भएको छ। यसमा चाहिँ सुटिङमा उहाँको कस्तो थियो माहौल, कस्तो गराउनुहुन्थ्यो रमाइलो कुराहरू?
उहाँ होइन, राजा राजेन्द्रजी हुँदा सुटिङ र उहाँको नभएको बेला फरक हुन्थ्यो। उहाँ हुँदाखेरि त यस्तो माहौल बनाइदिनुहुन्थ्यो नि, त्यहाँ कामको कसैलाई थकान महसुस हुँदैन थियो, उहाँले हँसाइदिनुहुन्थ्यो। डायलग पछाडि डायलग सिद्धिन नपाए त्यसको अर्को काउन्टर निकालिसक्नुहुन्थ्यो क्या, सबैजना हाँस्थ्यौँ, रमाइलो गर्थ्यौँ होइन। कतिपय डायलग त उहाँले नै बनाउनु भएको छ, त्यो पनि हामीले फिल्ममा समावेश गरेका छौँ। कति मिठो लागेको छ के अन the spot नै हामीले कति कुराहरू यति मिठो कुराहरू लियौँ, त्यसलाई इन्जोय गऱ्यौँ। उहाँ धन्यवादको पात्र पनि हुनुहुन्छ एकदम।
तपाईँलाई चाहिँ के कुरा याद आउँछ सुटिङको एकदमै रमाइलो लागेको?
सुटिङमा डाइरेक्टर साहबको पनि, डाइरेक्टर साहबको अर्जुन दृष्टि भन्ने चलचित्रमै थियो। जस्तो सामान्यतया चाहिँ यही चलचित्रलाई मैले जसरी पनि सफल गराउनुपर्छ भन्ने हिसाबमा डाइरेक्टर साहब हुनुहुन्थ्यो। अनि हाम्रो टिम हो आफैमा, फेरि निता आफैमा रमाइलो क्यारेक्टर होइन, मिरुना, अनि हाम्रो राज होइन, राज चाहिँ सोझो गौप्राणी, अनि हाम्रो टिम चाहिँ अब त्यसै गरी हाम्रो डाइरेक्टर साहबहरू अनि टेक्निकल टिमहरू, क्यामेरामा हाम्रो चाहिँ रामेश्वरजी लगायत
रोहित
सबैको एउटा चाहिँ फरक खालको त्यो, अनि सबैले आफू आफूले इन्टरटेन गर्ने र इन्टरटेन गराउने पनि थियो। र अर्को एउटा चिज चाहिँ के भने चलचित्रमा हामीले जस्तो सुटिङमै जाँदाखेरि पनि केही चिजहरू चाहिँ राम्रो निस्कियो भनेपछि ठ्याक्क ओके, जस्तो म त प्यारोडी बनाउने मान्छे हो, धेरै चिजहरूको प्यारोडी अथवा म क्रिएसन गर्छु मेरो आफ्नो डायलगहरू, मैले महोत्सवहरू मेलाहरू जतिमा मैले प्रस्तुति गर्छु त्योमा आफूले लेख्छु भनेपछि एउटा डायलग गर्दै जाँदाखेरि त्यसको अर्को एउटा डायलग पनि त्यसलाई सपोर्ट गर्ने डायलगहरू बन्थ्यो त्यो बेलामा। अनि के होला त डायरेक्टर साहब यसो गर्दाखेरि भन्दाखेरि ओके यो गर्यो भने त झन् त्यसले चाहिँ रमाइलो बनाउँछ भन्ने चिजहरू रह्यो। यसरी काम गरियो, गर्दाखेरि हाम्रो टिम नै आफैमा सबभन्दा रमाइलो पाटो चाहिँ टिम हो, टिम वर्क हो। सबैको चाहिँ सबैले यो सिनेमालाई राम्रो बनाउनुपर्छ भन्ने हिसाबमा सबैले जुन चाहिँ महत्त्व दिनुभयो, यो नै आफैमा महत्त्वपूर्ण पाटो हो।
उहाँहरूसँग काम गर्दाखेरि निता ढुङ्गानाजी आफैमा एउटा पपुलर आर्टिस्ट, मिरुनाजी हुनुहुन्छ, एउटा राजकुमारजी हुनुहुन्छ, उहाँ चाहिँ नयाँ, उहाँलाई काम गराउन चाहिँ कतिको गाह्रो साह्रो पऱ्यो तपाईँ?
गाह्रो भएन, अघि नै उहाँले भन्नुभयो राजकुमार अभिनयको गुरु हो होइन, उसलाई अभिनयको भएर राम्रो सेन्स छ। हामीले त्यहाँमाथि पहिले पनि स्क्रिप्टमा हामी छलफल गरिसकेका थियौँ। अब निताको बारेमा भन्नु पर्दैन, उता अब अभिनयको खानी नै हो, मिरुना त्यस्तै हो, लगायत अरू अब उहाँ त्यस्तै, उहाँको बारेमा भन्नु पर्दैन अभिनयमा। अब शिखा दिदी, श्याम दाई, अरू कोही कलाकारहरू यति माझिएका कलाकार, विशाल दाई, धर्मेन्द्रजी होइन, सबैजनाबाट अभिनय यति सजिलो तरिकाले आयो नि, त्यो हामीले सिचुएसन बताइदिएपछि पुग्थ्यो।
विशाल दाई, धर्मेन्द्रजी,
सर्ट उहाँले के गर्नुपर्छ थाहा भइहाल्छ होइन। हामीले बिरलै टेक लियौँ होला, न त वान टेक ओके नै प्रायः त्यो सर्टहरू गएको छ। र के रह्यो भने मैले फेरि यहाँलाई भने एउटा मुभी राम्रो बन्नुको पछाडि अब हामीले अहिले राम्रो देखाएको छौँ, टेक्निसियन सबैले राम्रो भनेको छ, त्यसको पछाडि हर कोहीको उति नै योगदानको आवश्यकता पर्छ। त्यो कुरा चाहिँ मैले यो साइनोमा पाएँ। सबैले आफ्नो तर्फबाट 100% दिनुभयो, सबैले भुवनदिज्यूप्रतिको एउटा रेस्पेक्ट त्यो जनाउनु भयो होइन। कसैले काहीँ पनि केही नराम्रो काम गरेर राम्रोसँग हामी आइपुगेका छौँ। अब आश छ दर्शकको हातमा कस्तो हुन्छ।
पक्कै पनि दाइ, त्यो सुटिङमा तपाईँले आफूले क्रिएट गर्नुभएको एउटा फनी डायलग हाम्रो दर्शकको लागि जाओस् न।
भन्नु चाहिँ पर्थ्यो कि पर्दैन थियो यो चाहिँ भन्न, उसले फेरि भने त भन्नु चाहिँ पर्थ्यो कि पर्दैन त्यो चाहिँ भन्न होइन।
यसको
अनि यसको अरू पृष्ठभूमि नभनौँ होइन,
दिमाग
होइन, डाइरेक्टर साहबले एउटा चाहिँ हामी सबैलाई एउटा के हो भने सामान्यतया यो मेरो काम हो भन्ने हिसाबले डाइरेक्टर साहबले लिइदिनु भएन, हाम्रो काम हो भन्ने हिसाबले लिइदिनु हुँदा हामी सबैलाई के हो भने मैले पनि मेरो काम हो भन्ने महसुस गर्न पाएँ। हाम्रो चाहिँ हिरोले पनि मेरो काम हो भन्ने हिसाबले लिन पाउनुभयो, हरेकले चाहिँ मेरो काम हो भन्ने हिसाबले त्यो सिरियसनेसको साथमा काम गरियो। सामान्यतया हामी कोही पनि सुटिङमा ढिलो पुगेनौँ होइन, ढिलो पुगेर सुटिङ चाहिँ हतारमा गर्नुपर्ने अवस्था रहेन, सबैलाई त्यो जिम्मेवार बनाइदिनु भयो डाइरेक्टर साहबलाई। त्यो चाहिँ हामीलाई
उहाँको त्यो एउटा डायलग फेरि चाहियो, दिमाग र जिब्रोको कुरा हामीलाई मूर्छा बनाउनु भएको छ डबिङ गर्दा गर्दै, उहाँले आफूले क्रिएट गर्नुभएको थियो डायलग।
यो चाहिँ के थियो भने
हाम्रो मेघराज दाई त डब गर्दा हाम्रो प्रोडक्सनको दाई ढल्नुभयो, सफा भयो यो डायलग सुनेर।
ल ल सुनाउनु त्यो डायलग।
यो डायलग यसको चाहिँ के थियो परिस्थिति भने खाना खाएको एउटा सिन छ होइन, त्यो सिनमा खाना यति नमिठो छ, हिरोले भोकाएको छ, हिरोनीले चाहिँ स्वाट्ट खाएर होइन क्या मिठो भन्छ होइन, यम्मी भन्ने छ। अनि मैले साइडबाट यस्तो हेरेर रियाक्सन दिएको मात्रै थियो, हामीले खिच्दाखेरि चाहिँ रियाक्सन मात्रै खिचेको थियो। अनि त्यहाँ हेर्दाखेरि मेरो दिमागमा चाहिँ आट्टा आयो कि डाइरेक्टर साहब यसमा यो डायलग हालौँ भनेर मैले ठ्याक्क भने होइन, यसको जिब्रोमा समस्या हो कि दिमागमा समस्या हो? त्यो चाहिँ लास्ट आयो क्या। डबिङसम्म पनि हामीले चाहिँ गर्नुपर्ने केही एक्सपेरिमेन्टहरू हामीले निरन्तर गरिरह्यौँ होइन। यसको लागि म डाइरेक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यति धेरै कामहरू हामीले गर्न पायौँ।
सबै
मेघराज दाइले पनि आफैमा होइन, हामी
एकदमै मेघराज दाई त यसको मेरुदण्ड नै हुनुभएको छ प्रोडक्ट, धेरै हेल्प गर्नुभएको
जस यो एउटा टिम वर्कको रूपमा भएको छ, यो यसमा मेरो पनि सपना जोडिएको छ, यो डाइरेक्टर साहबको मात्रै हो भन्ने मलाई लाग्दैन, किनभने हामी सबैको एउटा चाहिँ मेहनत यसमा परेको छ। हामी सबैले मेरो प्रोजेक्ट हो भन्ने हिसाबमा काम गऱ्यौँ। त्यो चाहिँ भुवन दिजूको कारणले पनि सायद बन्यो होला, उहाँको नामले गर्दाखेरि पनि त्यो नामलाई हामीले गिर्न दिनु हुँदैन, त्यो नामलाई अझ उचाइ दिनुपर्छ भन्ने हिसाबमा चाहिँ हामी सबै सचेत रह्यौँ। सायद यसैले पनि राम्रो काम निकाल्न सक्यौँ।
छ।
पक्कै पनि तपाईँले गरेको मेहनत ट्रेलरमा पनि देखिसकेको छ, फिल्म त हेर्न बाँकी नै छ। दाइ गर्नुहुन्छ यो एउटा साइनो टिपिकल नेपाली वर्ड भएको नाम राखिएको चलचित्र प्रदर्शनमा आउँदैछ, हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ, यो ट्रेलर हेरिसकेपछि के भन्नुहुन्छ?
साइडो वास्तवमा साइडो नै रहेछ, यसले साइडो गाँस्छ, मनको साइडो जोड्छ र साइडो भनेको चाहिँ रिलेसन जस्तो होइन, रिलेसन चाहिँ ब्रेकअप हुन्छ, साइडोको उल्टो चाहिँ केही पनि हुँदैन। रिलेसनको उल्टो ब्रेकअप हुन्छ तर साइडोको उल्टो हुँदैन। त्यसले गर्दाखेरि साइडो चाहिँ सबैको मनमा बस्छ, सफल होस्, मेरो तर्फबाट शुभकामना छ।
शेरबहादुर देउवाको पनि गरिदिनुहोस् न।
भर भाइ साइनो नामै काफी छ मलाई, त्यसमाथि पनि भुवन चन्दज्यू भाइ। अब धेरै जसो चन्दहरू हाम्रो सुदूरपश्चिमतिर हुनुहुन्छ, लोकेन्द्र बहादुर चन्ददेखि लिएर धेरै चन्दहरू, जयबहादुर चन्दहरू, भुवन चन्दज्यूले बनाउनु भयो भने सिँगै सुदूरपश्चिमले हेर्छ, कन्फर्म भएर ढुक्क भएर बस्नु पऱ्यो मलाई। तर चाहिँ के भने नेपाली चलचित्रको इतिहासलाई चाहिँ फेरि बिउताउने कुरा हो यो। पहिलो नायिकाले भाइ पहिलो चलचित्र खेल्नको लागि एउटा युवा कलाकारलाई चाहिँ स्थापित गर्नुभएको छ, यो भयङ्कर राम्रो काम गर्नुभएको छ, शुभकामना।
Thank you दाइ। साइनो चलचित्र एकदमै सफल बनोस्, राम्रो पनि बनेको छ, ट्रेलरमा हामीले देखिसकेका छौँ। र अन्तिममा तपाईँलाई जति पनि दर्शकले हेरिरहनु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको प्रमुख भूमिका छ, हाम्रो काम गरिरहेको छौँ। अब यहाँले मिडियाले कसरी त्यो दर्शक सामु लगिदिनुहुन्छ त्यही आधारमा दर्शकको एउटा मेन्टालिटी तयार हुन्छ। आशा गरौँ हामीले राम्रो गरेका छौँ। दिज्यूको त्यो अहिले उहाँले भने जस्तै त्यो साखलाई हामीले जोगाउने कोसिस गरेका छौँ। अब बाँकी दर्शकमाझ यहाँले राम्रोसँग पुर्याइदिनु होला र साउन 24 गते आह्वान गरिदिनुहोस् कि हल हलमा एकचोटि गएर हेरेर राम्रोलाई राम्रो, नराम्रो नराम्रो कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो चलचित्र माया गरौँ, संस्कृतिलाई माया गरौँ भन्ने मात्रै हिसाबबाट होइन, राम्रो चलचित्र बनाउन मेहनत गरिएको छ।
इन्टरटेन गर्नको लागि यो चलचित्र हेर्न आइदिनु होला। यो चलचित्रले मनोरञ्जन पूर्ण रूपमा दिनेछ। सबै हिसाबबाट चलचित्र हेरिसक्दाखेरि यस राम्रै चलचित्र हेर्न पाइयो भन्ने महसुस गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि चलचित्र हेरिदिनु होला। धेरै राम्रो चलचित्रहरू नेपाली बजारमा आएर पनि दर्शकको आँखा नपर्नाले गर्दा फर्केर गएको पनि हामीले इतिहास देखाएको छौँ। यो चलचित्रलाई एकचोटि हेरिदिनु होला। हेर्दाखेरि राम्रो लागेन भने राम्रो लागेन भनिदिनु होला, तर विश्वास छ राम्रो चलचित्र बनाएका छौँ। माया गरेर भन्दा पनि रमाइलो गर्नको लागि यो चलचित्र हेरिदिनलाई अनुरोध गर्छु।
पक्कै पनि साउन 24 गते साइनो लगाउनुको लागि तपाईँ हलसम्म पुग्नुहोला, तपाईँको नजिकको हलमा। हस्, thank you, समयको लागि धेरै धन्यवाद र साइनोले एकदमै सफलता हासिल गरोस्। Thank you.
Thank you, हजुरलाई पनि धेरै धेरै धन्यवाद।